80 वर्ष लाग्यो अब। कहाँ आएको?
हजुर।
40 सालदेखि यहीँ आएको त नि। कुष्ठरोग हो कि भनेर गाउँलेहरूले ल्यायो भयो यता।
दर्शकवृन्द, तपाईले बुझिसक्नुभयो होला आज हामी के लिएर आएका छौँ। 21औं शताब्दीमा आउँदा पनि जङ्गलमा बास बस्न परेको छ, त्यो पनि 36 वर्ष भयो घनाघोर जङ्गलमा एक्लै दिन रात कताइरहेको यी बुवाले। बुवा 44 वर्षको हुँदा कुष्ठरोग लागे। त्यसपछि घर अनि गाउँलेले निकाला गरे। 2040 सालदेखि नै जङ्गलमा जीवन बिताइरहनु भएको छ। कति कहाली लाग्दो जीवन बिताइरहनु भएको छ दर्शकवृन्द, जुन कि अहिले कुनै पशुलाई पनि त्यति दुःख दिने अधिकार छैन। तर पाल्पाको निस्दी गाउँपालिका 4 घोङ्सीबारमा बसोबास गर्ने 80 वर्षीय बुवाले पशुभन्दा ज्यादा दुःख कष्ट हेला सहेर 2040 सालदेखि नै जङ्गलमा जीवन बिताइरहनु भएको छ। बुवा बोल्दा अनि हेर्दा हँसिलो देखिनुहुन्छ। जति हँसिलो हुनुहुन्छ बुवा, भित्री पीडा बुझ्ने हो भने त्यत्तिकै कहाली लाग्दो छ। घनाघोर जङ्गलको बीचमा अति नाजुक भिरालो ठाउँमा सानो झुपाडीमा बस्नुहुन्छ बुवा। बुवाको त्यो सानो झुपाडीमा हामी पुग्यौँ, तर बुवाको त्यो झुपाडीमा घाँस बाँस कपासको कुनै सुविधा देखेनौँ। बुवा झुपाडीको एकातिर कुनामा बसिरहनु भएको थियो। सुत्नलाई त के, बस्नलाई पनि मिल्ने ठाउँ थिएन त्यो झुपाडीमा। अनि मैले सोधेँ, बुवा तपाईँ कहाँ सुत्नुहुन्छ नि? बुवा हाँसेर जवाब दिनुभयो यसरी देखाएर।
यहाँ सुत्ने त ठाउँ तपाईँहरूले देखाउनु भयो, यसो गएर
ए अँ
यसो लगाएर
हजुर
यसो लगाएर
हजुर
यसो लगाएर अलिअलि बिछेर यसरी सुत्छ भयो।
हजुर। ए त्यसै सुत्ने अब?
अलिअलि त्यसै सुत्छ भयो।
ए यसरी सुत्नुहुन्छ? त्यस्तै सुत्ने हो? सुत्दाखेरि यसरी नै सुत्नुहुन्छ?
अलिअलि बिछ्याउन भयो।
यसरी बुवा हाँसेर बाँसको टुक्रा बिछाएर सुत्छु भन्दा झन् मेरो मन थाम्नै गाह्रो भयो। तर हाँसिलो बुवाको अगाडि म पनि हाँसेरै बोल्न कोसिस गरेँ। कुष्ठरोग आफैमा निको हुने रोग हो भन्ने हो भने अहिले त झन् सरकारले निशुल्क उपचार दिइरहेको छ। बुवालाई फेरि मैले सोधेँ, बुवा कुष्ठरोग कस्तो हुन्छ नि? तपाईँ निरोगी नै देख्नुहुन्छ, तपाईँ राम्रै देख्नु भएको छ, कहाँ लाग्यो नि तपाईँलाई? भन्दा बुवा भन्नुहुन्छ, अलिअलि घाउ जस्तो र अलिअलि लुटो जस्तो आएको थियो बाबु पहिला। त्यसपछि गाउँलेले छिट्टै मर्छ अब यो मान्छे भनेर मलाई यो घनाघोर जङ्गलमा ल्यायो, बुवा भन्नुभयो। बुवाले यसरी दुखी भएर भन्नुभयो।
निको भएको त होला नि अहिलेसम्म, अब मरेको छैन भयो। निको भएको त होला नि। मेरो यहाँ कुष्ठरोग हेर्नुहोस् हो, जम्मै गाउँ बाँधे पनि यहाँ के भने पनि यति नै हो।
केमा हो खास लागेको खै त? छैन त।
छैन क्या यहाँ खुट्टा यही हो। हात त्यो अलिअलि त्यो लुतु चाहिँ क्या अलिअलि घाउ निस्क्यो त्यहीबाट क्या।
ए त्यही भएर चाहिँ गाउँबाट निकाला गर्नुभयो।
पक्का कुष्ठरोग त मैले पनि देखाएको छ, त्यो नासा पनि देख्दैन।
ए
पक्का कुष्ठरोगको त हाम्रो त देखिया छ।
अनि त्यही त।
ए नासा हेर, नासा जम्मै हाम्रो त देखिया छ।
तर हामीलाई डर लाग्छ त्यो घनाघोर बिचको जङ्गलमा हिँड्दाखेरि कुनै ठाउँमा केही आउँछ भन्ने डर हुन्छ। तर बुवालाई कति डर भयो होला, 36-36 वर्ष जङ्गलमा एक्लै, त्यो पनि भिरालो बिचमा सानो झुपडी बनाएर रात दिन कटाउँदाखेरि बुवालाई कस्तो पीडा, कस्तो डर भयो होला। त्यो ठाउँमा तपाईँ हामी बसेरै महसुस गर्न सक्ने पनि छ दर्शकवृन्द, तपाईँ आफै महसुस गर्नुहोला। म यति आउँदा त, यस्तो भिरालो ठाउँमा आउँदा त मलाई यस्तो डर लाग्यो, जुन कि यो ठाउँमा यति चिप्ल्यो भने तपाईँ सिधै तल पुग्नुहुन्छ, तपाईँको बास सिधै स्वर्ग हुन्छ। तर 80 वर्षीय बुवा कसरी हिँड्नुहुन्छ होला एक्लै, न त कुनै सहारा छ उहाँलाई, त्यस्तो भिरालो जङ्गलमा, त्यो घनाघोर जङ्गलमा एक्लै जीवन बिताइरहनु भएको छ रात दिन, अनि सहारा दिने कोही छैन बुवालाई। कति कहाली लाग्दछ दर्शकवृन्द, तपाईँ आफै सोच्नुहोला। एक्लै घनाघोर जङ्गलको बिचमा। अनि बुवालाई भने मैले, बुवा तपाईँलाई डर लाग्दैन यसरी जङ्गलमा बस्दा? डर त किन नलागोस् हुन त, तर मलाई सोध्न मन लाग्यो बुवासँग यो प्रश्न। अनि मैले सोधेँ, बुवा तपाईँलाई डर लाग्दैन यस्तो घनाघोर जङ्गलको बिचमा बस्दाखेरि? बुवा भन्नुहुन्छ, बाबु डर त लाग्छ नि, डर लागेर के गर्ने बाबु, बस्नै पर्यो। घरिघरि बाघ आउँछ, घरिघरि सर्पले डर दिन्छ, डराउन दिन्छ। बाबु डर त मलाई धेरै लाग्छ नि, तर के गर्ने बाबु, यस्तै जङ्गलमा बस्नै परेपछि, गाउँमा घरमा बस्न नपाएपछि डर लागेर के गर्ने? यसरी म मृत्युसँग लडी लडी म जीवन कटाइरहेको छु बाबु। बुवा दुखी भएर भन्नुभयो।
अरूको त लाग्दैन, कहिले कहिले उता बाघ आयो क्या, किरा पहिल्यै आएको, तिनवटा बाघ आएको, बाबु बाबु आमा बच्चा।
कहिले आएको बाघ?
अब बच्चाले म्याउ म्याउ भनेको, त्यो माउले फेरि नक्कर नक्कर भनेको, पाठाले हङ्क्रुङ हङ्क्रुङ भनेको, फेरि अहिले लावै पनि भनेन। यहाँ माथितिर
बुवाको घर परिवारको बारेमा बुझ्दाखेरि बुवा भन्नुहुन्छ, मेरो भाइहरू बुहारीहरू छन् माथि गाउँमा घरमा, म एक्लै छु यहाँ, घरबाट निकाल्यो मलाई, त्यसपछि म यहाँ आएँ। बुवा भन्नुहुन्छ। बुवालाई निकाला गरेपछि 2040 साल, जुन हामी पनि जन्मेका थिएनौँ, यसरी त्यही उमेर त्यही बेलादेखि त्यो उमेरको बेला त्यो समाजको संस्कारको बेलामा त ठिकै छ, तर 21औँ यो शताब्दीमा आउँदा पनि उहाँ किन जङ्गलमा बस्नु भएको छ? यो धेरै बुझ्नुपर्ने, यहाँका स्थानीय निकायहरूले गर्नुपर्ने, यसलाई कुन ठाउँमा राख्दा कसरी गर्दा ठिक हुन्छ सोच्नुपर्ने धेरै देखिन्छ यहाँ। बिचरा बुवालाई 2040 सालदेखि आफ्नो घरभित्र कस्तो छ, के छ, कस्तो बनाएको छ थाहै छैन बुवालाई। बिचरा बुवालाई कसैले सहारा दिएको भए सायद बुवा अहिले यो हालातमा पुग्नुहुन्थेन, यो ठाउँमा आउनुहुन्थेन होला। अझै भनौँ भने त गाउँले नै ठिक भएको भए, गाउँले नै सपोर्ट गरेको भए, सहयोग गरेको भए सायद यो ठाउँमा आउने थिएन होला। सायद बुवाले बिहे गर्नुभयो कि नै भन्ने मलाई जिज्ञासा लाग्यो, मेरो मनमा आयो। अनि मैले सोधेँ, बुवा तपाईँले बिहे गर्नुभयो त भन्दाखेरि बुवा भन्नुहुन्छ, बिहे गरेको थिएँ बाबु, तर बिहे गरेको केही दिनमै छाडेर गइन् श्रीमतीले। बुवा दुखी आत्माले भन्नुभयो। अनि बुवा भन्नुभयो, त्यो श्रीमतीले छोडेर गएपछि मलाई अर्को बिहे गर्ने कुनै रहर भएन।
अलिअलि बस्यो त्यहाँ, टिकासम्म पुगायो। त्यहाँबाट त काम गर्न आर्सी लगाएको हो कि क्या हो, घरमै नबसेको। नास्ता त खान्न मैले, बनाएको छैन खाजा त।
अनि
भात मात्र हो, साँझ बिहान भातै मात्र हो।
केही खाना लाउनलाई केही छैन बुवासँग। बुवा एक्लै जङ्गलमा 36 वर्षदेखि जीवन कटाइरहनु भएको छ। अनि बुवाले घरिघरि दुःख पोख्दाखेरि, दुःख छोड्दाखेरि मसँग पैसा पनि छैन, लाउने कपडा राम्रो पनि छैन, त्यस्ता भन्न थाल्नुभयो। अनि मलाई अझै मनमा अझै केही भएर आयो। मसँग जति थियो त्यति मैले बुवालाई सहयोग गरेँ। तरकारी किन्नुहोस् है भनेर पैसा दिँदाखेरि बुबा अति नै खुसी हुनुभयो। अनि बुवाले मलाई टन्नै आशीर्वाद पनि दिनुभयो।
पैसा दियो, आशीर्वाद लायो। अब
ठुलो मान्छे हुनुभयो।
बार पिपरको जस्तो आयु लाग्नु अब ठुलो मान्छेले भनेको त्यही त हो नि। म बार पिपरको जस्तो आयु लाउने त्यही हो।
हजुर, त्यही भन्नुहुन्छ मलाई हो। ल, बुवाको आशीर्वाद लागोस् है त।
हो।
ल, यसरी बुवालाई तपाईँहरूको पनि धेरै पर्ने देखिन्छ दर्शकवृन्द। आशा छ तपाईँले बुवालाई अझै सहयोग गर्नुहुनेछ र बुवालाई तपाईँ हामीले नै आफ्नो घरमा आफ्नै गाउँमा फर्काउनु पर्ने देखिन्छ। यसरी 21औँ शताब्दीमा पनि घनाघोर जङ्गलमा एक्लै बसाउँदाखेरि धेरै पाप गरे जस्तो महसुस तपाईँलाई पनि भएकै होला दर्शकवृन्द। यदि तपाईँले यो भिडियो हेरेर पनि बुवाका लागि केही कमेन्ट लेख्नुहुन्न भने तपाईँ पनि पापी सम्झिनु होला तपाईँ आफैलाई। सो त्यसैले तपाईँले यो भिडियोलाई लाइक गर्नुहोला र सम्बन्धित निकायसम्म पुर्याउनका लागि यो भिडियोलाई सक्दो धेरैभन्दा धेरै सेयर गर्नुहोला। त्योभन्दा अगाडि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। आशा छ तपाईँहरूले यो भिडियो हेरेर अझै सहयोग गर्नुहुनेछ। अब हामी जाउँ बुवाका ती पीडाका कुराहरूतर्फै।
Subscribe now and press the bell icon. Never miss an update from
Parewa Khabar. नमस्ते दर्शकवृन्द, अनि स्वागत गर्न चाहन्छु। तपाईँ हेर्दै हुनुहुन्छ परेवा खबर। परेवा खबरको साथमा म उपस्थित भइसकेको छु पुण्यराम सुनारी। पहिलाको जमानामा, पहिलाको संस्कारमा केही रोग लाग्दाखेरि बाहिर राख्ने, बाहिर बस्ने, बाहिर पठाउने, जङ्गलमा राख्ने, घरभन्दा कुनै टाढा ठाउँमा राख्ने चलन थियो रे। तर त्यही चलन मैले 21औँ शताब्दीमा आउँदा पनि मैले देखिरहेको छु, देख्न पाइयो र तपाईँहरूलाई त्यही संस्कार र त्यही पीडा जुन उहाँले भोगिरहनु भएको छ त्यो पीडा तपाईँहरूमा लिएर म उपस्थित भइसकेको छु। र उहाँको घर यहीँ पाल्पाको निस्दी गाउँपालिका 4 घोङ्सीबारमा पर्छ र उहाँलाई यो दिनचर्या कसरी बिताइरहनु भएको छ, अहिले के गर्दै हुनुहुन्छ, कस्तो चलिरहेको छ जीवन भन्ने विषयमा उहाँलाई म तपाईँहरूमाझ लिएर उपस्थित भइसकेको छु। म उहाँलाई ढिलो नगरिकन स्वागत गर्न चाहन्छु। हजुर नमस्ते बुवा। नमस्ते,
नमस्ते।
आरामै हुनुहुन्छ?
आरामै हुन्छ।
हजुर हजुर, के गरिरहनु भएको छ आज? कहाँ जानुभयो, के गर्नुभयो आज, के गर्नुभयो, कहाँ जानुभयो?
दाउरा खोज्न गएको,
दाउरा खोज्नु जानुभयो? खाना खानुभयो? कतिखेर खानुभयो खाना?
फेर आएको।
कतिखेर खानुभयो खाना? कति बजीतिर खानुभयो?
9 बजेतिर खायो हो।
9 बजीतिर। घडी पनि हेर्नुहुन्छ तपाईँले? घडी पनि छ तपाईँको साथमा?
यहाँ गाडी छैन।
छैन? अनि कसरी बुझ्नुभयो त 9 बजीतिर खाएँ भनेर कसरी बुझ्नुभयो?
या त्यो या विचारले भनेको क्या,
ए, आफ्नै विचारले भन्नुभयो है।
विचारले भनेको।
हजुर, पहिला पहिलाका बुढाले त यो घामहरू हेरेर, मौसमहरू हेरेर यो घाम यता आउँदाखेरि यति बज्छ भनेर बुझ्छ अरे, तपाईँले त्यही बुझ्नुहुन्छ?
उता हो।
ए, घाम कतैतिर आउँदाखेरि 9 बज्छ त? यहाँ कहाँ घाम आउँदाखेरि 9 बज्छ त?
घाम त उतै उतै आउँछ नि।
ए हो र। अनि आज दाउरा खोज्न जानुभयो है? तपाईँ कति वर्ष हुनुभयो बुवा?
म 80 वर्ष लाग्यो, अब
80 वर्ष लाग्नुभयो है?
लाग्नु भयो। वर्षले सालले लाग्न भयो, वर्ष अलिक पुगिन क्या।
ए अलिक वर्ष पुगेन है?
भदौमा बल्ल जान्छ क्या 80मा।
ए भदौमा 80 पुरा हुनुहुन्छ है? ए अनि यहाँ कति वर्ष बस्नुभयो, कति वर्षदेखि बस्नुभएको खास?
कहाँ आएको?
हजुर।
40 सालदेखि यहीँ आएको त हो नि।
किन आउनु भएको खास बुवा?
धेरै नै वर्ष भयो हो।
ए किन आउनुभएको यहाँ? किन आउनुभएको?
अलिअलि कुष्ठरोग हो कि भनेर गाउँलेहरूलाई ल्यायो भयो यता।
तपाईँ आउनुभएको होइन, गाउँलेले यहाँ ल्याएको है?
हो यतै बस भनेर बसेको भयो म त। अब
ए गाउँलेले यहाँ निकाल्नु भयो है, यहाँ ल्याउनु भयो है?
निकाल्न गयो, फेरि मिसाउने जाने, फेरि कसरी मिसाउने जाने। अब यो त्यसको घरमा फेरि जान दिन्न, फेरि बस्न दिन्न।
ए हो र, बस्नै दिँदैन?
हो दिने त होला नि, दिने त होला नि।
अनि यो कसले बनाइदिएको त यो घर?
मैले जो बनाएको त नि।
ए पछि बनाउनु भयो तपाईँले?
पछि धेरैचोटि बनाएको पो। काठ ल्याउँदा या के गर्दा मैले जो बनाएको त हो नि। धेरै नै वर्ष भएको पनि।
कहिले पहिल्यै बनाउनु आएपछि बनाउनु भएको कि कहाँ थियो, पहिल्यै यहीँ आएर बनाउनु भयो?
आएर बनाएको। पहिला त उनीहरूले बनाएको यहाँ ठाउँमा बसेको छ क्या म त। योभन्दा छोटो बनाएर दिएको मलाई,
ए अनि तपाईँ आफै ठुलो बनाउनु भयो पछि अलिक है?
अलिक ठुलो बनाएको मैले।
ए ठुलो त कहाँ ठुलो छ र है तपाईँ बस्न?
कहाँ ठुलो छ र,
हजुर। तपाईँले बस्न कहाँ सुत्नुहुन्छ त खास?
यहीँ सुत्छ भयो।
ए कहाँ सुत्नुहुन्छ? खोइ सुत्ने ठाउँ पनि छैन तपाईँलाई।
सुत्ने ठाउँ त चरा चरङ्गीको जस्तै पो म त,
ए कसरी सुत्नुहुन्छ त यहाँ यस्तोमा?
वनमा बसेको पनि।
ए त्यही त, कसरी यहाँ कटेज बनाएर बस्नु भएको रहेछ, कसरी सुत्नुहुन्छ, कहाँ सुत्नुहुन्छ खास देखाउनु त मलाई, कहाँ सुत्नुहुन्छ?
यहीँ सुत्छ क्या।
ए
देख्नुभयो म यसो यसो यहाँ गएर यसरी सुत्छ भयो, यसो लगाएर यसरी सुत्छ भयो।
अँ ए ए अनि के बिछ्याउनुहुन्छ त? के बिछ्याउनुहुन्छ?
बिछ्याउने त यहाँ छ नि,
के बिछ्याउनुहुन्छ यहाँ खोइ?
अलिअलि यहाँ छ नि बिछ्याउने।
के छ खोइ, के बिछ्याउनुहुन्छ त खोइ? ए अनि खाना कहाँ बनाउनुहुन्छ? खाना?
खाना त यहीँ पकाउँछ हो, त्यहीँ यहीँ नै खान्छ हो।
ए भाँडा के छ त खोइ, भाँडा खोइ, खानालाई के छ खोइ, बनाउने भाँडै छैन तपाईँसँग।
खाने भाँडा ऊ त्यही त हो नि थाल।
ए अरू खोइ त केमा बनाउनुहुन्छ खाना, केमा पकाउनुहुन्छ, केमा पकाउनुहुन्छ खाना?
त्यहाँ माथितिर यहाँ छ नि।
ए मासतिर छ हो। अनि तपाईँ सुत्दाखेरि कसरी सुत्नुहुन्छ खोइ त, खोइ सुत्ने ठाउँै छैन यहाँ त खोइ।
यहाँ सुत्ने त ठाउँ तपाईँहरूले देखाउन हो, यसो गएर
अँ ए अँ
यसो लगाएर
हजुर
यसो लगाएर
हजुर
यसो लगाएर अलिअलि बिछेर यसरी सुत्छ हो।
हजुर। ए त्यसै सुत्ने अब?
अलिअलि त्यसै सुत्छ हो।
ए यसरी सुत्नुहुन्छ, त्यस्तै सुत्ने हो? सुत्दाखेरि यसरी नै सुत्नुहुन्छ?
अलिअलि बिछ्याउन भयो।
ए किन सुत्नुहुन्छ त यसरी, के ओढ्नुहुन्छ त तपाईँले?
अलिअलि छ नि ओर्ने कुरा।
ए अनि तपाईँलाई दुख्दैन, कम्मर दुख्दैन यसरी बुढेसकालमा यसरी सुत्दाखेरि?
दुख्छ कहिले कहिले त।
दुख्छ है। अनि अरू केही बिछ्याउने केही छैन? यो के अरे बाँसको टुक्राहरू यो के अरे लगाएर मात्रै त्यो बाँसको टुक्राहरू बिछ्याएर मात्रै सुत्नुहुन्छ है? ए अनि के ओछ्याउनु के लगाउनुहुन्छ त? जाडो हुँदैन तपाईँलाई जाडो बेला?
जाडोमा त अलिअलि लुगा छ नि बाबु,
ए त्यो लुगाले पुग्छ त तपाईँलाई?
पुग्छ नि।
जाडोमा त बेसरी जाडो हुन्छ त यता।
जाडो माथि झन् जाडो हुन्छ।
ए कहाँ हो माथि भनेको?
अलि यहाँ त्यहाँ माथि गाउँतिर क्या
ए गाउँतिर पनि सुत्नु भएको छ र तपाईँ?
कहिले कहिले त सुत्छ हो।
ए कहिलेकाहीँ जानुहुन्छ है?
रक्सी खाना मर्दाखेरि त त्यहीँ सुतेर आउँछ नि,
ए हो र, रक्सी खानुहुन्छ तपाईँले?
खान्छ नि। पा देखिन्छ खोइ पाउन्न भयो।
पाउन्न है, खाना पनि पाउँदैन है? खाना मन लाग्छ कि नै?
खाना मन त लाग्छ खोइ, पैसा भएको आइसा भयो, पैसा भएको आइसा हुन्छ, पैसा नभएको पनि
ए पैसाले किन्न पर्छ, घरकोले दिँदैन तपाईँलाई?
कहिले कहिले त दिन्छ हो।
ए अनि फेरि तपाईँले खाना यहीँ बनाउनुहुन्छ है? ए ल हामीलाई देखाउनु त कसरी बनाउनुहुन्छ, केमा बनाउनुहुन्छ, कसरी हो? ल एकछिन सकाउ त। के अरे उपचार गर्नु भएन तपाईँको रोगलाई?
पहिला पहिला अलिअलि त गयो हो,
अनि निको भएको होला नि, यो कुष्ठरोग त निको हुन्छ त।
निको भएको त होला नि, अहिलेसम्म मरेको छैन हो। निको भएको त होला नि।
ए कस्तो हुन्छ खोइ तपाईँको कुष्ठरोग केमा कसरी लागेको थियो?
मेरो यहाँ कुष्ठरोग यहाँ हेर्नुहोस् हो, जम्मै गाउँ भने पनि यहाँ के भने पनि यति नै हो।
केमा हो? केमा हो खास लागेको खोइ त? छैन त।
छैन क्या यहाँ खुट्टा यही हो। हात त्यो अलिअलि त्यो लुतु चाहिँ क्या अलिअलि घाउ निस्क्यो त्यहीँबाट क्या
ए त्यही भएर चाहिँ गाउँबाट निकाला गर्नुभयो।
पक्का कुष्ठरोग छन्। मैले पनि देखाएको छ, त्यो नासा पनि देख्दैन पक्का कुष्ठरोगको त।
ए त्यस्तो देख्दा तपाईँको त देखिएको थियो है?
हाम्रो त देखिया छ, ए नासा हेर, नासा जम्मै हाम्रो त देखिया छ।
अनि त्यही त। फेरि किन निकाल्ने गयो है?
निकै भएको
कहिलेकाहीँ गाउँतिर जान मन लाग्छ किन तपाईँलाई?
जान्छ नि अलिक घरमा पस्न दिन्न क्या,
बस्नै दिँदैन है?
जान त जान्छ पस्नै दिँदैन।
बस्न मन लाग्छ है तपाईँलाई पनि, घरमा आनन्दले सुत्न मन लाग्छ होला है?
बस्न मन त लाग्छ, खै दिँदै दिन्न।
के खानुहुन्छ तरकारी, के खानुहुन्छ त?
तरकारी त खान्छ भयो आजभोलि त अब साग भने पनि तरकारी अब बेला भयो अब
कहाँबाट ल्याउनुहुन्छ तपाईँले तरकारीहरू? तरकारी कहाँबाट ल्याउनुहुन्छ?
त्यो बारीतिर ल्याउन नि
ए तपाईँको आफ्नै बारी छ?
छ नि बारी त मकै पुना भएको त
ए बारीमा किन बस्नु भएन? जङ्गलमा आएर किन बस्नुभयो? बारीतिर बसे पनि हुन्थ्यो होला।
हुने थियो। अलिक बतास देखेन, बतास चलेको त्यहाँ फेरि पानी पनि नजिक भएको यहाँ,
ए
त्यसो हुनाले पो बतास साह्रै चल्छ क्या बारीतिर। नै त बारीतिर मिल्थ्यो भयो,
अनि घरतिरकोले भेट्न आउनुहुन्छ किन तपाईँलाई?
कहिले कहिले आउँछ, काम परे आउँछ,
ए अनि तपाईँ जानुहुन्छ कि नै गाउँतिर?
जान्छ नि त्यो चामल लिन जान्छ नि।
ए चामल तपाईँले कहाँबाट ल्याउनुहुन्छ?
उता घर छ क्या माथि मेरो
ए तपाईँको किन घरमा बस्नु भएन? तपाईँको आफ्नै घर हुँदा पनि।
दाजुभाइको यहाँ छ नि,
ए तपाईँको घर पनि होला नि दाजुभाइको भनेपछि तपाईँको पनि घर।
दाजुभाइको त छ नि, छोराछोरी पनि छैन उनीहरू त तपाईँहरूले भेटेको छैन त्यहाँ हाम्रो भाइहरू
ए तपाईँले नै अहिले हुनुहुन्न अरे उहाँहरू घरमा, हुनुहुन्न अरे घरमा अहिले।
होइन, त्यहाँ उतातिर गएको होला।
हजुर। ए त्यही त। अनि कहिले जाने गाउँतिर फेरि घरतिर तपाईँ?
चामल तुरेपछि जान्छ पछि।
ए चामल कहाँ राख्नुहुन्छ त तपाईँले? खोइ राख्ने ठाउँ पनि छैन।
चामल त यहाँ राख्छ पो, यहीँ पनि राख्छ, अलिक यहाँ पनि राख्छ।
ए दर्शकवृन्द तपाईँ हेर्दै हुनुहुन्छ चामल उहाँले यस्तो बट्टामा पनि राख्नु हुँदो रहेछ। हेर्नुहोस् बट्टामा राखेर उहाँले यति जोगाउनुहुन्छ बिचरा। उहाँले एक छाक तार्नका लागि यस्तो बट्टामा लिएर यो बट्टाभित्र पानी आउँदा पनि सुरक्षित छ, उहाँले राख्नु जान्नु भएको छ, सुरक्षित राख्नु भएको छ।
यस्तो पनि भइरहेको छ।
तर यस्तो कहाली लाग्दो दुःखमा बस्नु भएको छ, तपाईँले पनि देखिरहनु भएको छ, यस्तो छ। अनि तेल तपाईँले कहाँ राख्नुहुन्छ त खोइ?
तेल त्यही माथि छ नि, तेल राख्ने यहाँ यहीँ राख्छ नि तेल।
ए ए तेल त्यहीँ राख्नुहुन्छ है? ए अनि डर लाग्दैन तपाईँले कहिलेकाहीँ यस्तो जङ्गलमा यस्तो एक्लै बस्दाखेरि डर लाग्दैन तपाईँलाई?
अरूको त लाग्दैन, कहिले कहिले उता बाघ आयो क्या माथितिर, पहिल्यै आएको तिनवटा बाघ आएको, बाबु आमा बच्चा।
कहिले आएको बाघ?
अब बच्चाले म्याउ म्याउ भनेको, त्यो माउले फेरि नक्करक नक्करक भनेको, पाठाले हङ्क्रुङ हङ्क्रुङ भनेको, फेरि अहिले लावै पनि भनेन। यहाँ माथितिर हो।
तपाईँ के गर्नुभयो त त्यतिखेर? के गर्नुभयो त?
बसेको छ यहीँ न,
ए के गरेर बस्नुभयो त्यसरी? बाघ आउँदा पनि डर लागेन तपाईँलाई?
लागेन क्या,
ए बाघले त त्यसले त टोक्छ त, त्यो केही गर्यो भने त, त्यसले देख्यो भने त केही गराउँछ त फेरि, अनि डर लागेन तपाईँलाई?
टोक्छ। लाग्यो त अलिअलि त के गर्ने होला, म आगो फुकेर बसेको छ, त्यो त्यो मिस्टेक हो क्या,
ए त्यसको रिसले केही गर्यो भने त त्यही भएर चुप्प लाग्नुभयो तपाईँ है?
चुप्प लाग्यो।
ए अनि त्यो बाघहरू आउँदाखेरि अरू के के आउँछ, तपाईँले के के देख्नु भएको छ?
सर्फ आउँछ क्या फेरि अरू
ए सर्प पनि आउँछ है?
सर्फ यहाँ अलिक अँध्यारो भएको छ, त्यहाँ अरू त्यतातिर टाउको यहीँ पुगेको, त्यो लौरोले धपाइदियो, 5 थियो,
हजुर। ए तपाईँले के गर्नुभयो त सर्पलाई?
मार्यो भयो, मार्नु भयो,
ए मार्नुभयो? ए कत्रो थियो सर्प?
5 थियो।
5 हात। अनि कत्रो साइजको थियो? ठुलै थियो?
ठुलै छ नि, तर 5 हातको भने पनि सानै तर त
अब ए त्यत्रो थियो है? कसरी केले मार्नुभयो र?
लौरोले
लौरेले हिर्काउनु भयो है?
लौरोले हिर्कायो, सुस्तै सुस्तै गएको छ।
ए अनि त्यही त, तपाईँलाई खोइ त यहाँ सुत्ने ठाउँ राम्रो पनि छैन, खानालाई कसरी?
सुत्ने ठाउँ त छैन भयो राम्रो त,
अनि यहाँ पानी चुहाउँदैन? पानी आउँदैन यहाँ? पानी आउँदैन?
चुन्छ नि कहिले कहिले त।
पानी आउँछ है? अनि कसरी सुत्नुहुन्छ त पानी आउँदाखेरि?
आउँछ।
पानी आउँदाखेरि आँधी बेरी आउँदाखेरि कसरी सुत्नुहुन्छ यहाँ?
खै के गर्ने होला, बस्न त होला नि,
अब के गर्ने है, गाउँलेले निकालेपछि बस्नै पर्यो, पानी परे पनि है?
बस्नै पर्यो।
हजुर। कहिलेकाहीँ आनन्दले खाटमा सुत्न मन लाग्छ किन तपाईँलाई? जान मन लाग्छ किन? अहिले लागिरहेछ किन तपाईँलाई?
खै पापो सुत्छ
भएकै छैन। घरकले लिन आउनुहुन्छ किन कहिलेकाहीँ?
छैन, घरको पनि खाता कि लिन पनि गएको छैन, खाता छैन होला घर पनि, घरमा पनि
घरभित्र जानु भएको छैन 40 वर्ष, 40 सालदेखि त है? घरमा कस्तो छ थाहा छैन है भित्र?
थाहा छैन घरमा के छ के छ।
केही थाहा छैन है?
त्यहीँ देख्नु होला, त्यहीँ यता उतातिरको त होला नि हाम्रो घर।
ए बिहा गर्नुभयो किन तपाईँले?
पहिला पहिला नै एकपल्टि गरेको भयो, त्यहाँ घरमै नबसेको, यहाँ छोड्यो हो,
ए तपाईँको बुढीले पनि छोडेर जानुभयो?
यहाँ छोड्यो मैले।
के भएर छोड्नुभयो उहाँले?
पहिला न घरमै नबसेको पनि
ए कहाँबाट गर्नुभएको?
खाजाबाट उता बेला खाजाबाट
खादरबाट हो? ए अनि उहाँ चाहिँ जानुभयो है, तपाईँलाई छोडेर जानुभयो। किन छोड्नु भएको उहाँले खास बुवा?
ए घरमा नबसेको क्या,
ए घरमै बिहा गरेपछि बस्नु भएन उहाँ?
अलिअलि अलिअलि बस्यो त्यहाँ, टिकासम्म फुकायो, त्यहाँबाट त काम गर्न आर्सी लगाएको हो कि क्या हो, घरमै नबसेको।
बाहिर बाहिर जानुभयो, उहाँ चाहिँ छोडेर जानुभयो तपाईँलाई है? अनि तपाईँले के गर्नुभयो त छोडेर जाँदाखेरि तपाईँलाई के महसुस कस्तो भयो त तपाईँलाई? फेरि अर्को बिहा गरौँ जस्तो भएन तपाईँलाई?
गरेको छैन त्यो छोडेर अब गरेको छैन फेरि त उता।
त्यही त है, त्यही त। अनि खाना कतिखेर बनाउने हो त? अब साँझ पर्न लागिसक्यो, अब नास्ता खानुभयो कि नै? नास्ता खानुभयो, खाजा खानुभयो? खाजा खानुभयो?
नास्ता त खान्न मैले, बनाएको छैन खाजा त।
अनि
भात मात्र हो, साँझ बिहान भातै मात्र हो।
खाजा खान किन खानुहुन्न त? खाजा फेरि किन खानुहुन्न?
बनाउन्न क्या हामी त,
किन बनाउनुहुन्न? अल्छी लाग्छ कि नभएर नबनाउनु भएको?
आल्सी पनि लाग्छ,
नभएको पनि
भएको पनि नभएको, तेल पनि फेरि धेरै धेरै हाल्न पर्छ खाजा बनाउने त,
त्यही भएर।
त्यही भएर त हो नि।
अनि तपाईँले पैसा हुँदाखेरि तपाईँले के गर्नुहुन्छ? खाना खानु किन्नुहुन्छ कि तेल किन्नुहुन्छ कि रक्सी खानुहुन्छ?
पैसा खान्न,
हजुर, हुँदाखेरि।
तेल त उता घरतिर ल्याउन नि,
ए, अनि के गर्नुहुन्छ त पैसा हुँदाखेरि तपाईँले? पैसा पाउँदाखेरि के गर्नुहुन्छ?
पैसा रक्सी पनि खान्छ नि,
ए, अनि तपाईँले अहिलेसम्म त्यसरी रक्सी नखाएर पो यतिसम्म बाँच्न सक्नु भएको छ। रक्सी खानुभयो भने छिट्टै जानुहुन्छ नि फेरि।
खान्छ भयो रक्सी त।
ए, हामीले केही पैसा दियौँ भने तपाईँले के गर्नुहुन्छ त्यो पैसाले?
पैसा त रक्सी खान्छ, मासु पनि खान्छ।
मासु कतिको खानुहुन्छ तपाईँले घरबाट ल्याएर? मासु कति खानुहुन्छ?
बुढीसुडी त्यो पाला जति मैले खान्न, अलिक चोचिया अलिकति कुखुरा अलिक बच्चाहरू खान्छ, त्यत्तिकै हो। बुढीसुडी पनि खान्न,
त्यही हो है।
हो त्यही हो।
ए, अनि घरकोले कहिलेकाहीँ मासु छोड्न आउनुहुन्छ कि नै?
आउँछ नि भएदेखि
ए, अनि दसैँमा के गर्नुहुन्छ त? यहाँ बस्नुहुन्छ कि जानुहुन्छ मासतिर? चाडपर्वमा के गर्नुहुन्छ?
जान्छ नि माथितिर, बरु बाहिर बाहिर बासेर खाएर आउँछ हो,
माथि जानुहुन्छ? ए, बाहिर बसेर खाएर फेरि यहीँ आउने हो?
फेरि यहीँ नआउने।
ए, किन त्यहीँ बस्दा हुँदैन बुवा?
खै नदीको पनि के गर्ने, यहीँ बसा कसैले पनि भन्दैन भयो, त्यो पिँढी पिँढी पनि।
ए, यहीँ बस्नुहोस् तपाईँ त भनेर कसैले पनि भन्दैन गाउँकोले? तपाईँलाई बस्न मन लाग्छ है?
बस्न मन त लाग्छ भयो, खै बस्न नआँटेको पनि यहाँ किन जबरजस्तीले किन बस्ने, त्यही हो।
बुवा, तपाईँलाई यो कुष्ठरोग लागेको भन्ने कसरी थाहा पाउनुभयो तपाईँले? तपाईँले कसले थाहा पाएको यो कुष्ठरोग भनेर कसले पत्ता लगाएको खास?
पत्ता त गाउँ निस्किया छ अरे अरे, या त्यही कुष्ठरोग हो कि भनेर ल्याएको त होला नि, अरू के होला।
ए, अनि किन कुष्ठरोग त निको हुन्छ त छिटो, यो किन सारेको त फेरि तलतिर किन ल्याउनु भएको गाउँलेले तपाईँलाई?
पहिला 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 यहीँ ल्यायो भयो, अब यहाँ जान अब कसरी जाने होला, अब बस्यो बस्यो अब भएको त हो नानी।
अनि ए, तपाईँले जान्न भन्दा पनि ल्याएको कि तपाईँ आफै आउनु भएको खास यहाँ?
मैले जान्छ भनेको होइन, ल्याएको पनि यहीँ हो, त्यहीँ बस्न जाउँ भनेर हो ल्याएको त हो नि। यहाँ अब बस्यो बस्यो अब
दर्शकवृन्द, अहिले पानी परिरहेको छ। यसरी पानी पर्दा पनि उहाँ यस्तो जङ्गलमा अझै ठुलो पानी पर्दाखेरि यहाँ भलहरू आउने धेरै देखिन्छ,
भल त आउँछ हो त्यहाँ, ए भल त
आइरहन्छ है। पानी पनि चुहिन्छ यहाँ।
पानी पनि यहाँ चुइन्छ खै,
अनि कसरी सुत्नुहुन्छ त?
ए ओढ्ने कुरा पनि नभएको फेरि
अब कसरी बस्नुहुन्छ त पानी चुहाउँदाखेरि, चुहिँदाखेरि कसरी बस्नुहुन्छ त?
बस्छ नि यहीँ।
भिजेरै बस्नुहुन्छ?
कहिले कहिले यहाँ भिजाउँछ, कहिले कहिले फेरि पानी पनि भिजेको छैन क्या।
हजुर दर्शकवृन्द, यसरी पानी पर्दा पनि चुइन्छ अनि चुइँदा पनि उहाँ भिजेरै रात कटाउनुहुन्छ, दिन कटाउनुहुन्छ।
पहिला
ओ
म त चराचरङ्गीको जस्तै पो म त वनमा बसेको पनि अब पा खाने नपा फेरि त्यसै सुत्न त अहिलेसम्म त खाछ, कहिले कहिले त्यसो सुत्न पनि पर्छ कि।
कति काली लाग्दो भन्नुभएको छ, चराचुरुङ्गीको जस्तो मेरो बास भएको छ। यो पीडा कति होला उहाँलाई, कति मनमा आफूले कस्तो पीडालाई खम्चाएर थिचाएर तपाईँ उहाँले यस्तो हाँसेर बोल्नु भएको छ, यति मुस्कानका साथ उहाँ बस्नु भएको छ। तर त्यो मुस्कानभित्र हामीले कोट्याउने हो भने अनि निहालेर हेर्नु भने त्योभन्दा कहाली लाग्दो पीडा सायद कसैसँग छैन होला, जुन कि चराचुरुङ्गीको जस्तो बस्ने, चराचुरुङ्गीले जस्तै व्यवहार उहाँलाई पाउने, अनि जुन कि चराचुरुङ्गी अहिले त्यति साह्रो दुःख पाउने पनि देख्दैन, चराचुरुङ्गीले पनि पाउँदैन, पशुले पनि पाइरहेको छैन, तर उहाँले त्यति पीडा भोगिरहनु भएको छ, त्यति पीडा सहिरहनु भएको छ। सायद अरू कोही मान्छे हुनुभएको भए उहाँ मान्छे सायद पहिल्यै सकिसक्नुहुन्थ्यो होला, आत्महत्या गरेरै मर्नुहुन्थ्यो होला, तर उहाँमा आँट छ, म मर्न हुन्न, म बाँच्छु भनेर उहाँले यस्तो बिच जङ्गलमा आएर बसिरहनु भएको छ। कति पीडा थिचाएर उहाँ बोल्नु भएको छ, त्यो पीडा त तपाईँलाई सायद बुझ्नु भएकै होला। दर्शकवृन्द, म उहाँका केही अझै जिज्ञासाहरू तपाईँहरूमाझ प्रस्तुत गर्नेछु। दर्शकवृन्द, अन्तिमसम्म यो भिडियोलाई हेरिदिनु होला। बुवा, तपाईँ खाना कतिखेर खानुहुन्छ त साँझ?
त्यो साँझमा कहिले पो भ्याउला अब 6 बजे 5 बजे यातिर खान्छ।
घडी नै छैन, समय हेर्नलाई घडी छैन है, कति बजे खाने? अब साँझ भएपछि राति हुन लागेपछि खाने हो?
गाडी छैन नि, त्यो आँखा पनि देख्दैन, खेर्न पनि।
आँखा देख्नुहुन्न? तपाईँले चर्पी जाँदाखेरि कहाँ जानुहुन्छ टोयलेट? फेरि टोयलेट कहाँ जानुहुन्छ? दिसा पिसाब कहाँ गर्नुहुन्छ?
पिसाब वनमा त होला नि,
दिसा पिसाब बाहिरै गर्नुहुन्छ?
बाहिर त हो नि,
कता गर्नुहुन्छ त? यहाँ त बाहिर त सबै भिरालो छ त तलतिर सबै।
जान्छ नि अहिलेसम्म त।
हामी आउँदा त लोट्न खोजेर आइरहेछौँ हामी, तपाईँ कसरी हिँड्नुहुन्छ बुढो मान्छे यहाँ बुवा?
बुढा मान्छे हो अब। हाम्रो गाउँ त यस्तो पो भिरमा त
त्यही त, यस्तो भिरमा तपाईँले कसरी हिँड्नुहुन्छ त? सक्नुहुन्छ यस्तो भिरमा हिँड्नलाई तपाईँ?
सकेको छ अब अहिलेसम्म हिँडेको छ हो। अब भोलि पर्सि त अब त मर्ने बेला भयो अब।
बुढो त पछि हुन्छ, अब तपाईँ अझै भर्खरकै हुनुहुन्छ, 80 वर्षको देखि हुन लागिसक्यो, 80 वर्षमा हिँडिसक्यो म भन्नुहुन्छ, तर तपाईँ भर्खरको देखिनुहुन्छ त बुवा?
कुन्नि भर्खरको जस्तै 80 वर्ष भयो अब।
80 वर्षको हुनुभयो है। 36 वर्षदेखि जङ्गलमा बस्दाखेरि के के डर, के के लानुभयो, के के महसुस भयो तपाईँलाई, के के भयो त? डराउने दिने के के भयो कि नै तपाईँलाई?
डर त ऊ सर्फहरूको त त्यो बाँकाहरूको अरू आउँदैन, त्यो मसान किसान मसान पनि आएन अहिलेसम्म। मसान के पनि अरू डर छैन।
अनि है अब घरतिर कहिले जाने तपाईँ? मासतिर फेरि कहिले जाने सामान लिन?
भोलि पर्सि जाला नि,
भोलि पर्सि जाने है। ल बुवाले मलाई बाहिर कसरी हिँड्नुहुन्छ, कुन बाटो हिँड्नुहुन्छ मलाई सबै देखाउनु पऱ्यो बाहिर आएर है, बाहिर आउनु होला देखाउन है हामीलाई कसरी हिँड्नुहुन्छ भनेर है।
तुरेपछि।
जुन ठाउँमा म यसै आउँदा त हामी यस्तो मान्छे आउँदा त यस्तो गाह्रो भएको छ, तर उहाँ कसरी हिँड्नुहुन्छ, कुन बाटो हिँड्नुहुन्छ, जुन कि हामी एकपटक यहाँबाट यति चिप्ल्यौँ भने कि हामी सिधै तलतिर पुग्ने हो यहाँ भिरबाट। त्यस्तो ठाउँमा त्यो बिचमा उहाँ मासतिर हेर्दाखेरि त्यस्तै भिर देखिन्छ, तलतिर हेर्दा सबै भिर देखिन्छ, तर त्यो भिरको बिचमा चाहिँ उहाँले एउटा सानो कटेज बनाएर बस्नु भएको छ।
यो कटेज उहाँको घर हो, जिन्दगी हो। 26 वर्षदेखि कटाइरहनु भएको, बसिरहनु भएको ठाउँ हो यो।
Subscribe now and press the bell icon. Never miss an update from
Parewa Khabar.